यो त हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भएन र? आखिर कहाँ जाँदैछ क्या हाम्रो समाज है? ल हेर्नुहोस्, तपाईँको जे कुरा पनि हरेक कुराहरू चाहिँ सामाजिक सञ्जालमा लिएर आयो, देखायो होइन। यदि तपाईँहरूलाई यस्तो गर्नु छ भने चाहिँ आफ्नो परिवारभित्र गर्नुहोस्, रमाउनुहोस् होइन। तर यसरी के अरे सामाजिक सञ्जालमा यसरी चाहिँ ल्याएर समाजमा एउटा होइन उच्छृङ्खल टाइपको चाहिँ है, यो कस्तो खालको चलन हो यो होइन? हुन त के अरे मैले अब यसको विरोध गर्दाखेरि चाहिँ अब कतिपयलाई चाहिँ चित्त चाहिँ नबुझ्ला होइन। तर एकपल्ट यसो सोच्नु होइन, हाम्रो नेपाल चाहिँ यतिसम्म भइसक्यो कि है, हामी नेपालीहरूलाई चाहिँ विदेशको कल्चरहरू होइन, विदेशी कुराहरूले चाहिँ हामी नेपालीलाई खर्लप्प खाइसकेको छ क्या हेर्नुहोस् है। जसको एउटा तपाईँको उदाहरण भनेको जस्तै अब हामी सानो हुँदाखेरि, हामी स्कुल पढ्दाखेरिसम्म होइन, त्यो टाइमसम्म चाहिँ हामीलाई चाहिँ के अरे राखी भनेको चाहिँ के हो भनेर हामीलाई चाहिँ थाहा थिएन कि हेर्नुहोस्। र अहिले हेर्नुहोस् त तपाईँको हरेक साल एक वर्षमा एकचोटि तपाईँको चाहिँ राखीको नाममा होइन, भारतबाट चाहिँ तपाईँको त्यो राखीहरू, डोरोहरू होइन, त्यो राखी अनि प्लस तपाईँको राखीको लागि भनेर अनेक चिजहरू चाहिँ करोडौँ करोड तपाईँको चाहिँ नेपाल आउँछ कि हेर्नुहोस् है। अनि त्यसमा पनि तपाईँको हामी नेपालीहरूमा चाहिँ देखावटी यतिसम्म भइसक्यो कि होइन। अनि कतिपयले चाहिँ तपाईँको चाहिँ त्यही कुरालाई सामाजिक सञ्जालमा देखाइदिन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ देखासिकीहरू बढ्ने होइन। अनि तपाईँको चाहिँ के अरे अब नहुनेले पनि बिचरा अब सक्दै नसक्नेले पनि तपाईँको चाहिँ देखावटीको लागि भए पनि उसले चाहिँ जोहो गर्न चाहिँ खोज्ने होइन। अनि सेम त्यस्तै अब जुन अघि तपाईँले यहाँ देख्नुभयो होइन, त्यो बेबी सावर कि कुनै के जाति हो, अनि यो पनि तपाईँको हदभन्दा हद ल हेर्नुहोस् है। अनि प्लस तपाईँको के अरे यो बिहा गर्ने बेला पनि तपाईँको जुन एउटा त्यो तामझाम एउटा त्यो देखाउने चलन जुन अहिले चाहिँ एकदमै बढिरहेको छ नि। अब पहिला पहिला कस्तो सिम्पल तरिकाले, कस्तो एकदम भलाद्मी तरिकाले हुन्थ्यो भने अहिलेको बिहा हेर्नुपर्छ होइन, सबैमा हुँदैन है, तर प्रायः जस्तो बिहामा तपाईँको देख्न सकिन्छ यति नौटङ्की हुन्छ, यति तपाईँको होइन त्यो चाहिने भन्दा बढी तपाईँको चाहिँ के त्यो अब त्यो देखावटी होइन। अनि यसो सोच्छु हाम्रो समाज चाहिँ कहाँ जाँदैछ होइन। अब यो हदसम्म आइसकेको छ हाम्रो समाज चाहिँ। अब जुन कुरा हाम्रा पुर्खाहरूले चाहिँ लुकाउनु पर्छ भनेका थिए यस्तो बेलामा होइन, त्यही चिज चाहिँ अहिले तपाईँको पुरा त्यो देखाएर फोटोसुटको नाममा होइन, त्यो पुरा के अरे सामाजिक सञ्जालमै राखेर सबैलाई त्यो देखाउने एउटा त्यो नाटकै गर्ने है। अब यो हेर्दाखेरि चाहिँ अलिकति चाहिँ खल्लो खल्लो पनि लाग्छ। अनि प्लस तपाईँको चाहिँ अब आउने भावी पुस्ताहरू चाहिँ सम्झेर चाहिँ डर पनि लाग्छ क्या है। किनभने तपाईँको अब यो पुस्ता अब यतिसम्म छ भनेपछि तपाईँको अब यो पुस्तापछि जुन र अब यो पुस्तापछि जुन अर्को पुस्ता आउँछ नि, अब त्यो पुस्ता झन् तपाईँको कुन हदसम्म जान्छ होइन। अनि तपाईँको यसै गरी अझ कति धेरै विदेशी कल्चरहरूले चाहिँ हाम्रो यो नेपाल र नेपालीलाई चाहिँ खर्लप्प खाने हो है। अब यो सम्झिँदाखेरि चाहिँ अलिकति मनमा चाहिँ डरहरू पनि लाग्छ हेर्नुहोस्। यसमा चाहिँ के छ हजुरहरूको धारणा विचार है, कमेन्टमा लेख्नु होला है। हस् त, धन्यवाद।